नमस्कार साथीहरू, आज मिति 2077 साल जेठ 30 गते अर्थात् राजा महेन्द्रको जन्मको ठ्याक्कै 100 वर्ष पुगेको छ। त्यसैले आजको यस भिडियोमा राजा महेन्द्रको बारेमा चर्चा गरौँ। साथीहरू, राजा महेन्द्रको जन्म 1977 साल जेठ 30 गते भएको थियो। राजा महेन्द्रलाई पृथ्वीनारायण शाह पछिकै सबैभन्दा क्रान्तिकारी राजा भन्ने गरिन्छ। हुन पनि हो, राजा महेन्द्रले भारतीय निर्भरतालाई न्यून पारेका थिए। त्यतिबेला नेपालको राजदरबारदेखि संसद भवनसम्म र न्यू रोडदेखि देशको कुना कुनामा भारतीय एजेन्टहरू बसेका थिए। नेपालमा धेरै लेन्डुप दोर्जेहरू पनि थिए। यसै बेला राजा महेन्द्रले निर्दलीय पञ्चायती व्यवस्था ल्याएर सबै लेन्डुप दोर्जेहरूको नेपाललाई भारतसँग मिलाउने योजना असफल पारिदिएका थिए। सायद राजा महेन्द्रले पञ्चायती व्यवस्था नल्याएको भए आज नेपाल भन्ने देशको अस्तित्व रहने थिएन होला। तर आज पनि धेरै कथित राष्ट्रवादहरू राजा महेन्द्रको विरोध गर्छन्। म ती सबै कथित राष्ट्रवादहरूलाई एकपल्ट इतिहास पढ्न आग्रह गर्छु। साथीहरू, राजा महेन्द्रले यो देशलाई दिएको योगदान देशले कहिले भुल्ने छैन। त्यसैले अझै पनि उनको सम्झना हरेक सच्चा देशभक्त नागरिकले गर्छन्। आज उनी जिउँदो भएको भए ठ्याक्क 100 वर्ष पुग्थे। उनले केवल 17 वर्ष देशमा राज गर्दा देशले निकै उन्नति देखेको थियो। उनको निधन भने उनी केवल 51 वर्षको हुँदा हृदयघातको कारणले भएको थियो। अन्ततः राजा महेन्द्रलाई 100औं जन्मदिनको धेरै धेरै शुभकामना। अब प्रस्तुत छ राजा महेन्द्रको जीवनी।
साथीहरू, राजा महेन्द्रको जन्म 11 जुन 1920 मा नारायणहिटी दरबारमा भएको थियो। राजा त्रिभुवन र रानी कान्तिको छोरा भएर जन्मेका महेन्द्रको परिवारलाई दरबारभित्रै नजरबन्दमा राखिएको थियो। दरबार बाहिरकी महारानी पुस्तकमा लेखिए अनुसार राजा महेन्द्रका जेठा छोरा भने रविन्द्र शाह हुन्। रविन्द्र शाह एक गुरुङका छोरा थिए। रविन्द्र शाहको जन्म सन् 1933 मा वा सन् 1939 मा भएको मानिन्छ। उनको जन्म 1939 मा भएको भए पनि उनी भविष्यका राजा वीरेन्द्रभन्दा 6 वर्ष जेठा थिए। रविन्द्र शाहलाई तल्लो जातको भनेर राजा बनाइएन र कुनै पनि आधिकारिक दस्तावेजमा उनको बारेमा उल्लेख छैन। रविन्द्र शाहले आफ्नो दुःख धेरै गीत र कविता मार्फत व्यक्त गरेका थिए।
फुलको पातमा दुई थोपा आँसु, यो मेरो खस्यो कि, हाय यो मेरो खस्यो कि।
महेन्द्र शाहको आधिकारिक विवाह भने सन् 1940 मा इन्द्र राज्यलक्ष्मी देवी शाहसँग भयो। उनको 6 छोराछोरी छन्, जसमा राजकुमारी शान्ति, राजकुमारी शारदा, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र, राजकुमारी शोभा र राजकुमार धीरेन्द्र क्रमशः पर्छन्। 2007 सालमा इन्द्र राज्यलक्ष्मी शाहको निधन भएपछि महेन्द्रले निकै सङ्घर्ष गरेर इन्द्र राज्यलक्ष्मी शाहकी बहिनी रत्न राज्यलक्ष्मी देवीसँग विवाह गरे। राणा शासनको अन्त्यपछि पनि राणालाई विवाह गर्न उनले आफ्नो पितालाई कसरी फकाए भन्ने कुरा नि निकै चाखलाग्दो रहेको छ। म त्यस बारेमा नि छिट्टै भिडियो बनाउने छु। 2007 सालको क्रान्तिमा नि राजा महेन्द्रको ठुलो हात रहेको थियो। राजा महेन्द्रलाई राणाहरूले धेरैचोटि दरबार गएर सत्ता आफ्नो हातमा लिन आग्रह गरे, तर राजा महेन्द्र भने आफ्नो पिताकै पक्षमा थिए। त्यसैले 7 सालको क्रान्तिमा उनको ठुलो हात रहेको छ। पछि राणाहरूले महेन्द्रको 3 वर्षे माइलो छोरो ज्ञानेन्द्र शाहलाई राजा बनाइदिएका थिए। राणा शासनको अन्त्यपछि केही वर्षमै 2011 सालमा उनको पिता त्रिभुवनको निधन भयो। त्रिभुवनको निधन भएसँगै उनी राजा बने। राजा बनेर उनले गरेका कामहरू निकै सराहनीय छन्। साथीहरू, राजा महेन्द्रले राजा बन्ने बित्तिकै गरेको काम हो नेपाल राष्ट्र ब्याङ्कको स्थापना। नेपाल राष्ट्र ब्याङ्कको स्थापना उनले 2013 साल वैशाखमा गरे। नेपाल राष्ट्र ब्याङ्कको स्थापनापछि नेपाल आर्थिक हिसाबले आत्मनिर्भर बनेको थियो। यही कारणले उनले नेपालको अर्थतन्त्रको कायापलट गरे नि भन्ने गरिन्छ। राजा महेन्द्रको शासनकालमा उनले पञ्चायती व्यवस्था पनि ल्याएका थिए। उनले त्यतिबेला भनेका थिए, मलाई प्रजातन्त्र दिनुहोस्, म तपाईँलाई फिर्तामा देश दिनेछु। त्यतिबेला सबै दलहरूमाथि प्रतिबन्ध लगाइएको थियो र अधिकांश नेताहरू पक्राउ परेका थिए। यो कामको जति धेरै प्रशंसक छन् त्यति नै धेरै आलोचकहरू पनि छन्। राजा महेन्द्रको शासनकालमा विभिन्न राजमार्गहरू पनि बनाइयो। धेरै राजमार्गहरूमध्ये पनि सबैभन्दा चर्चित राजमार्ग भने महेन्द्र राजमार्ग हो। यो राजमार्गलाई पूर्व पश्चिम राजमार्ग नि भन्ने गरिन्छ। खासमा भन्नुपर्दा नेपाल जोडिराख्नमा यो राजमार्गको ठुलो हात रहेको छ। अधिकांश राजमार्गहरू यही राजमार्गबाट छुट्टिएर सुरु हुन्छन्। नेपाली भाषालाई जोगाउनमा नि राजा महेन्द्रको ठुलो हात रहेको छ। जब नेपालमा धेरै मान्छेहरू हिन्दी बोल्न थालिसकेका थिए, उनले नेपाली भाषालाई राष्ट्रभाषाको रूपमा स्थापित गरेर यसलाई देशव्यापी बनाए। यसबाहेक उनले नेपालको 45 वटा देशसँग राम्रो सम्बन्ध स्थापित गरे र 2012 सालमा नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य पनि बनाए। साथीहरू, राजा महेन्द्रलाई भारतीय नेताहरूले भने त्यति मन पराउँदैनन् थिए। राजा महेन्द्र निकै साहसी र चलाख थिए। सन् 1965 वा 2019 सालको भारत चीन युद्धमा भारतले करिब 18 वटा आर्मी क्याम्प नेपालमा बनाएको थियो। आर्मी क्याम्पको बारेमा पत्तो पाएपछि राजा महेन्द्रले 26 सालमा तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टलाई आर्मी क्याम्प हटाउन लगाऊ भन्दै पत्र लेख्न लगाए। भारतले भने नेपालको पत्रको उत्तर दिएन। त्यसपछि कीर्तिनिधि विष्टले भाषण गरे कि 1950 को भारत नेपाल मित्रता सन्धि खारेज हुनेछ। नेपाल आफै ती चेकपोस्टहरू हटाउने तयारी गरेपछि तत्कालीन भारतीय परराष्ट्र मन्त्री स्वरण सिंह नेपाल आएका थिए। उनले सरकारलाई प्रष्ट शब्दमा भने कि यसको नतिजा राम्रो हुने छैन। तर राजा महेन्द्र आफ्नो अडानबाट पछि नहटेपछि यो विषय अन्तर्राष्ट्रियकरण हुने डरले र आफ्नो साधु पण्डितको चरित्र जोगाउन भारतले ती चेकपोस्टहरू फिर्ता लग्यो। नेपाल सरकारले भारतलाई झुक्क्याएको दुर्लभ घटनाको रूपमा यसलाई लिन सकिन्छ। चेकपोस्ट हटाएको न्युमा नै भारतले नेपालमाथि 28 सालमा नाकाबन्दी लगाएको थियो। तर त्यो बेला पेट्रोलियम बाहेक भारतीय निर्भरता खासै थिएन। नेपालमा गाडीहरू पनि धेरै थिएनन्। भारतीय नाकाबन्दीले ठुलो असर सिर्जना गर्न नसकेपछि भारत पछि हट्न बाध्य भयो। यसबाहेक उनले स्वदेशी उद्योग धन्दाहरू विकास गरेर भारतीय परनिर्भरतालाई न्यून गर्दै गए। वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी जुत्ता कारखाना, सिमेन्ट र कपडा उद्योगहरू सबै उनकै पालामा स्थापना भएका हुन्। महेन्द्रले स्थापना गरेको अधिकांश उद्योग धन्दाहरू अहिले बन्द भइसकेका छन्। नेपाल पहिले भन्दा भारतमा बढी निर्भर हुनुको कारण यो पनि हो। यही निर्भरताको फाइदा उठाउँदै भारतले सन् 2015मा नाकाबन्दी पनि लगाएको थियो। राजा महेन्द्रले चालेको प्रत्येक कदमहरू एकपछि अर्को गर्दै भारतलाई धक्का दिने खालको थियो। उनले नेपालमा भारतीय प्रभावलाई पहिलेको तुलनामा 40% भन्दा बढी तल झारिसकेका थिए, जसको फलस्वरूप भारतले उनलाई नरुचाउनु स्वाभाविक नै हो। साथीहरू, भारतले बनाएको 18 वटा आर्मी क्याम्पमा एक क्याम्प अझै पनि नेपालमा छ। त्यो क्याम्प भएको ठाउँलाई कालापानी भन्ने गरिन्छ। हो साथीहरू, कालापानीको विवादको सुरुवात त्यति बेलै भएको थियो। साथीहरू, राजा महेन्द्रको आलोचकहरू उनले कालापानीको क्याम्प हटाउन सकेनन् भन्ने गर्छन्, तर आलोचकहरूलाई थाहा छैन कि 18 क्याम्प मध्ये 17 राजा महेन्द्रले नै हटाएका थिए। राजा महेन्द्र भारतको कालापानीको क्याम्पलाई नै हटाउने क्रममा थिए, तर त्यो क्याम्प हटाउन नपाउँदै विक्रम सम्वत 2028 साल माघ 17मा चितवन स्थित दियालो बङ्गलामा उनको निधन भयो। यो कुरा थाहा नपाई धेरै मान्छेहरूले राजा महेन्द्रले कालापानी बेचे भन्ने गर्छन्, जुन सरासर झुट हो र गलत पनि हो। साथीहरू, आलोचना गर्न कुनै अनुसन्धान चाहिँदैन, तर सत्य तथ्य बाहिर ल्याउन पनि अनुसन्धान चाहिन्छ। राजा महेन्द्रले साहसपूर्वक त्यो 17 क्याम्प हटाउन नलगाएका भए सायद भारतले आधी नेपाल अतिक्रमण गरिसक्थ्यो होला। साथीहरू, राजा महेन्द्रको मृत्युको कारण भने हृदयघात थियो। यो रोग उनको बुबा र हजुरबुवाहरूलाई पनि थियो। राजा महेन्द्रको यस्तै कामहरूले गर्दा उनलाई नेतामा हुनुपर्ने सबै गुण भएको राजा मानिन्छ। यो कुरा नेपालका उत्कृष्ट राजनेता रविन्द्र मिश्रले पनि भनेका थिए। रविन्द्र मिश्रले यो कुरा भन्दा देशको राजनीतिमा उथलपुथल नै भएको थियो। राजा महेन्द्रलाई सन् 1962मा बेलायती सेनाको सबैभन्दा उच्च पद ब्रिटिस फिल्ड मार्शल बनाइयो। यसबाहेक उनले रोयल भिक्टोरियन चेन, Order of Leopold II, Order of Merit of Germany जस्ता विभिन्न उपाधिहरू पाएका छन्। साथीहरू, यो त थियो राजा महेन्द्रको जीवनी र उनले गरेका राम्रा कामहरू। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद।